यहाँबाट जाँदाखेरि भिनाजुले लिएर जानुभएको थियो, बाटा गएर अब कहाँ छोड्नुभयो, के गर्नुभयो, कसरी पुगेको उहाँ, कसरी उहाँले भेट्नु गर्नुभयो।
बुवा बित्नुभयो, मम्मी पनि बित्नुभयो।
उहाँले अब राम्रोसँग राख्न सक्नु भएन, के गर्नुभयो, कहाँ लगेर छोडिदिनु भयो, उहाँले कहाँ गएर फेल पार्नुभयो,
अब खासै मैले घरबाट लगेको पनि बाबुलाई होइन, मलाई घरबाट लगेको थाहै छैन। मैले बानेश्वरमा बाबुलाई भेटेर मैले बानेश्वरबाट लगेको हो।
बुवा सुसाइड गरेर मम्मी बिरामी।
किडनी फेल भएर
अब हत्या जस्तो परेको छ। त्यसलाई हजुरहरूले सबै।
भाइलाई खुसी होस्, राम्रो भाइ पढ्न पाओस्, त्यही चाहन्छु।
माइत अब झुट बोलेको भन्नुभयो। अब कमला रिजालले बाबुलाई एउटा राखेर पैसा कमाउने पेसा गरे कि सबै झुट हो भनेर भन्नुभयो। अब झुट हो कि साँचो हो त अब जुन आफ्नो गाउँमा ल्याएपछि थाहा भइहाल्छ नि। अनि बाबुलाई मैले अनि बाबुलाई लिएर अनि हिजो आएको हो म।
यो अनाथै हो, एकदमै अनाथ छ।
कुनै मिडियामा आएर मैले पैसा खाम्ला, बाबुलाई भाइरल बनाएर म भाइरल बनेर मैले खाम्ला भनेर सोचेर लगेको नि होइन।
यति बेला हामीसँग अनुजको काका हुनुहुन्छ। अङ्कल है तपाईँ, अनुजको अवस्थाको बारेमा यहाँले के जान्नु भएको छ? यहाँ त अनुजको काका भएको कारणले गर्दा घर पनि नजिकै छ होला, के हो अथवा त्यही घर हो कि अनुजको के हो?
त्यही भएर हो,
अनुजको परिवार र तपाईँहरू छुट्टिसक्नु भएको थिएन?
छुट्टै हो। हजुर,
अनि अहिले चाहिँ अनुजको घरमा चाहिँ कोही छैन कि के छ, के हो अवस्था? त्यो भाइ जुन हुनुहुन्छ अनुजको दाइ चाहिँ उहाँ एक्लै छु भन्नुभएको छ, तपाईँसँगै हुनुहुन्छ भन्नुभएको छ, के हो यो?
त्यो बुढा छन् नि दुईवटा, एउटा दुईवटा दाईहरू एउटा बहिनी छन्। अनि त्यो त्यही घरमा बनाउने खाने, अब त्यही खाने।
अनि के हो अवस्था चाहिँ उनको बुवाको अवस्थाको बारेमा? अघि चाहिँ आफ्नै बुवा आमा यसरी बित्नु भएको भन्नुभयो होइन, तपाईँ त नजिकबाट देख्नु भएको छ, के हो अनि अनुज कसरी काठमाडौँ पुगेको हो, यो बारेमा स्पष्ट तपाईँले पारिदिनुहोस् न, तपाईँ अनुजको काका हुनुहुन्छ।
ए अब यहाँबाट जाँदाखेरि भिनाजुले लिएर जानुभएको थियो, बाटा गएर अब कहाँ छोड्नुभयो, के गर्नुभयो, कसरी पुगेको उहाँ, कसरी उहाँले भेट्नु गर्नुभयो, अब त्यो कुरो उहाँलाई पनि थाहा, ए कहाँ भाइलाई थाहा, छोरोलाई, अर्को अरू थाहा भएन हामीलाई। उहाँले अब राम्रोसँग राख्न सक्नु भएन, के गर्नुभयो, कहाँ लगेर छोडिदिनु भयो, उहाँले कहाँ गएर फेल पार्नुभयो, अब योलाई थाहा, अनुज भुसाललाई थाहा। हेर्नुहोस्, यति जहाँ चाहिँ भिनाजु लिएर जानुभएको यहाँबाट चाहिँ
अहिले मिडियामा कमला रिजालको बारेमा, अनुजको बारेमा होइन धेरै खालको कुराहरू आइरहेछन्। अझै भनौँ भने कमला रिजालले चाहिँ एउटा बच्चालाई प्रयोग गरेर कमाउने भाँडो बनाएको होइन भनेर आइरहेछ। तपाईँले के भन्नुहुन्छ, हो त्यस्तै हो
ठिक हो, ठिक।
होइन? भन्नाले कमला रिजालले कमाउनको लागि एउटा भाँडो बनाएको हो अनुज रिजाललाई,
हजुर, छोराको लागि राम्रो भविष्य राम्रो हुन्छ उहाँलाई,
के भन्नुहुन्छ त? कमला रिजाललाई त आरोप आएको छ नि त, पैसा कमाउने बाटो गरी भनेर यस्तो कुराहरू आइरहेछ नि त।
त्यो कुरै होइन। के मेरो पनि तिनवटा बुढा छन्, तिनवटा छन्,
आर्थिक अवस्था कमजोरै छ, अनि त्यही कारणले नि हो अलि हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले नि अलि नसक्ने छौँ।
कमजोरी छ हाम्रो। अब त्यो।
बच्चा नि भाइको नि तिनवटा छ, अनि दाइको चाडा गर्दा अलि नसक्ने भएर यहाँबाट अर्कै मान्छेले लिएर जानुभएको हो। अनि उहाँ दिल्ली भेटेर पछि दिल्लीसम्म गर्नुभयो, कहाँसम्म दुःख गर्नुभयो, केसम्म मिडियासम्म यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ दुनियाँले चाहिँ भाइरल ल्याएर यस्तो पैसा खानको लागि भन्नु बिल्कुलै गल्ती हो। अनुजको जिन्दगी राम्रो हुन्छ कि भन्ने चाहनाले उहाँले त्यस्तो गर्नुभयो, बिल्कुलै गल्ती जस्तो लाग्छ मलाई।
बुबा आमाको बारेमा, बुवा बित्नुभयो, मम्मी पनि बित्नुभयो।
के भएर, के कन्डिसनमा?
बुवा सुसाइड गरेर मम्मी
हजुर,
किडनी फेल भएर
बिरामी।
ओके, तपाईँले देख्नुभयो उहाँहरूलाई त्यो अवस्थामा बुवाले सुसाइड गर्नुभएको अथवा मम्मीले किडनी फेल भएर बितेको कुनै घटना, दुइटै घटना देख्नुभयो?
बुवाको चाहिँ देखेन, मम्मीको चाहिँ देखेँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बुवा मम्मी त्यसरी बित्दा?
16 वर्ष,
16 वर्षको भनेको कति वर्ष भयो
1 वर्ष भयो
मम्मी बित्नु भएको?
बुवा बित्नुभयो।
बुवा बित्नु भएको 1 वर्ष, मम्मी बित्नु भएको कति?
मम्मी बितेको एक वर्ष हुनैछ।
हुनेछ
कति महिनाको अन्तरमा बित्नु भएको?
8 महिनाको।
बुवा बितेको 8 महिनापछि मम्मी बित्नु है।
हजुर हो,
अनि तपाईँको कान्छो भाइ हो नजिकै, के हो भाइको नाम?
कान्छो भाइ अनुज भुसाल।
अनुज प्रसाद। अनि भाइलाई चाहिँ तपाईँहरूले सल्लाह गरेर काठमाडौँ पठाउनु भएको कि अथवा तपाईँलाई पनि थाहा थियो कि थिएन भाइ काठमाडौँ जाँदैछ भन्ने कुरा, यो बारेमा जानकारी थियो कि थिएन तपाईँलाई?
पहिला जाँदाखेरि थाहा थियो, अङ्कलले भाइ पठाइदिनु लाग्यो भन्ने कुरा थाहा थियो। त्यसपछि पुरेत पुऱ्याउन गए, अनि म गएँ, म र माइलो भाइ गएको थियौँ।
तपाईँ आफै जानुभएको?
अनि भाइ गए,
दिदीसँग भाइ बस्दाखेरि तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो भाइ, तपाईँको भाइ बस्दाखेरि तपाईँ ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न, खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन तब जब थाहा पाउनुभयो कमला दिदीसँग हुनुहुन्छ भनेर?
खुसी नै थिएँ। हो।
तपाईँहरूलाई गाह्रो भएर, अप्ठ्यारो भएर, असजिलो भएर होइन, भाइहरूलाई संरक्षण गर्नु पनि गाह्रो भएको हो, तपाईँ एक्लै अब दौडधुप गर्नुपर्ने भएर हो?
हो।
के गर्नुहुन्छ तपाईँले, काम चाहिँ के गर्नुहुन्छ?
काम कहिले मकै सकै गर्न जाने, कहिले कहिले काहीँ गाडीतिर हिँड्छु।
कति कमाउनुहुन्छ महिनामा, कति कमाउनुहुन्छ अनि त्यो कमाएको पैसाले के के गर्नुहुन्छ भनिदिनुहोस् न।
पहिला त कमिन्थ्यो, अहिले कमाउँदै कमाउँदैन। घरमै बस्ने खाने।
कसले पाल्छ त कमाउँदै नकमाएपछि? अब तपाईँ एक्लै हुनुहुन्छ भन्नुभएको छ, कसले तपाईँलाई अहिले चाहिँ सहारा कसले दिएछ?
अङ्कल आन्टीले।
भाइको विषयमा जसरी मिडियामा आएको छ नि, तपाईँले थाहा पाउनु भएको छ, भाइ भाइरल भएको छ अनुज होइन, तपाईँको भाइ, अनि कमला दिदीले चाहिँ भाइलाई, तपाईँको भाइलाई चाहिँ हेर्दै गर्दाखेरि अहिले फेरि विभिन्न खालका कुराहरू आएछन्, के भनिदिनुहुन्छ तपाईँले सबैलाई अनुज भुसाल र कमला रिजालको बारेमा जुन खालको मिडियामा आएको छ यो विषयमा तपाईँले के बुझ्नुभयो? अब तपाईँ पनि 17 वर्षको हुनुभयो होइन, 17 वर्षको उमेरको लक्काठिटो भन्नुभयो, तपाईँले पनि जीवनलाई बुझ्न सक्ने अब बिस्तारै हुँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
उहाँलाई म भाइलाई खुसी होस्, राम्रो भाइ पढ्न पाओस् त्यही चाहन्छु।
समादरणीय दर्शकवृन्द, धादिङको गजुरी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कमला रिजालको माइती घर। अब म यहाँहरूलाई सविस्तारमा के हो दृश्यमा देखाउँदै मैले कमला रिजालसँग प्रश्न गर्दैछु। सँगै अनुज भुसाल हाम्रो अगाडि हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ। बिहान उठेदेखि हामीले उहाँको क्रियाकलापहरूलाई पनि हामी दृश्यमा कैद गरेका छौँ, त्यो दृश्य पनि यहाँहरूसमक्ष देखाउनेछौँ। वास्तविकता के थियो यो विषयमा कुरा गर्छु, सुरुवात गर्छु। सबैभन्दा पहिला यो परिवारमा कमला रिजालको भाइको घर हो यो, यहाँहरूले बुझ्न सक्नुहुन्छ, र कमला रिजालको आमाको घर हो यो। कमला रिजालको आमा यहीँ हुनुहुन्छ, दिदीबहिनी, भेनाजु, छोराछोरी सबै हुनुहुन्छ, भाइ यहीँ हुनुहुन्छ नजिकै। मैले उहाँसँग पनि सोध्नेछु के रहेछ वास्तविकता, यो विषयमा हामी चर्चा गर्नेछौँ। सँगै यहाँहरूलाई अर्को कुरा जानकारी गराउँ, अनुज भुसालको घर पनि यहीँ छ, हामी त्यो घरमा पनि पुग्नेछौँ। यति बेला हामी यहाँनिर अनुज भुसाल अहिले जहाँ बस्नु भएको छ, कमला रिजाल जहाँ बस्नु भएको छ, यो दृश्य देखाउँदै विषयमा हामी चर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ र वास्तविकता के हो यो विषयमा स्पष्ट पनि यहाँहरू समक्ष देखाउने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई सोध्न चाहेँ मैले, मिडियामा पछिल्लो समय भाइरल हुनुभयो अघि र बाबुको अवस्था स्थितिको बारेमा एकदमै चर्चा भयो। त्यसपछि यहाँले जुन कुराहरू बोल्नु भएको थियो त्यो कुराहरूलाई हृदयङ्गम गर्दै धेरै शुभेच्छुक शुभचिन्तकहरूले यहाँलाई सहयोग गर्ने आश्वासन पनि दिनुभयो, कतिले सहयोग पनि गर्नुभयो होला अघि। तर एकाएक पछि यहाँले बोलेका कुराहरू असत्य हुन् भन्दै चर्चा आयो सञ्चार क्षेत्रमा, वास्तविकता के हो भनिदिनुहोस् न।
अब खासै मैले घरबाट लगेको पनि बाबुलाई होइन, मलाई घरबाट लगेको थाहै छैन। मैले बानेश्वरमा बाबुलाई भेटेर मैले बानेश्वरबाट लगेको हो। त्यही कुरा अनि झुट भयो रे, झुट बोल्नुभयो तपाईँले पैसा खानको लागि भनेर त्यस्तै त्यस्तै भन्ने कुरा ल्याउनु भयो।
अब एकदमै कुरा भनौँ न, नघुमाइकन नलुकाइकन स्पष्ट जाउँ न, बानेश्वरमा बाबुलाई कसरी घर लानु भएको थियो त्यो दिन सम्झ्यौँ न। अब त मिडियामा यसरी आइसक्यो होइन, त्यही भएर त्यो दिनलाई सम्झिनुहोस् न दिदी।
हो, मैले बानेश्वरबाट लगेको हो बाबुलाई। अब मैले त अब बाबुआमा नभएको बाबुलाई मैले एउटा सहारा दिएर मैले राखेर मैले सरकारी स्कुलमा बाबुलाई भर्ना पनि गरेको हो। मैले बाबुको लागि राम्रो हुन्छ, मेरो छोराछोरी पनि कुनै दिन यस्तो हुन्थ्यो होला कि मेरो अब धेरै पहिला दुःख पाएको थिएँ, त्यही दुःख बाबुको देखेर मैले बाबुलाई मैले लगेर राखेको हो। अब उहाँहरूले भन्नुभयो, अब मैले अब कुनै मिडियामा मैले माघको 8 गते बाबुलाई लगेको हो, कुनै मिडियामा आएर म भाइरल बनौँला भनेर बाबुलाई मैले लगेको नि होइन। अब उहाँहरूले त्यस्तै त्यस्तै सोध्नु भएको छ।
अब मैले भन्न चाहेको चाहिँ बाबु कसरी काठमाडौँ पुगेको थियो होइन, अनि त्यसपछि तपाईँले कसरी आफ्नो साथमा ल्याउनु भयो, यो कुरा स्पष्ट पारौँ न।
अब त्यो कुरा त अब मैले यहाँबाट लगेको होइन, मैले भेटेको बानेश्वरमा हो, बानेश्वरबाट मैले भेटेर बाबुलाई लगाए हो। हजुर
ठिक छ। अब म चाहिँ थोरै कुरा जोड्न चाहेँ, यहाँ तपाईँको भाइ नजिकै हुनुहुन्छ, अनुजको विषयमा अलि धेरै ज्ञान उहाँलाई छ हगि। सबैभन्दा पहिला त स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको घरमै आएको छौँ, घरमै बसेका छौँ अघि, तर पनि फेरि सत्य र स्पष्ट कुराहरू हामीले चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ, त्यो हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ अघि। वास्तवमा अनुज कसरी काठमाडौँ पुगे भन्न सक्नुहुन्छ?
अनुज कसरी काठमाडौँ पुग्यो भने यहाँबाट लिएर जाने मान्छेले चाहिँ यो कमला रिजालले लिएर गएको होइन, यहाँबाट वास्तविक अर्कै मान्छेले लिएर गएको हो। बानेश्वरमा उहाँले जहाँ भेट्नुभयो उहाँको गल्ती कुनै नै छैन, यहाँबाट लिएर उठाएर लिएर जानु भएको होइन। लिएर जाने व्यक्ति मान्छे अब यहाँ कुनै दिन यहाँ आइपुग्नु भयो भने अब पत्ता लगाउँला, नत्र उहाँले चाहिँ लगाए होइन, यहाँबाट पठाएको मैले हो यो अनुजलाई। तर बकैता भन्दाखेरि उहाँलाई हामीले जिम्मा लाएर कुनै नि कुरा नि पठाएको छैन। एकदम अनुजलाई हामीले विश्वास दिएर पठाएको मान्छेले घात गरेर उहाँले बानेश्वरमा भेट्नु भएको हो, उहाँको गल्ती कुनै पनि छैन।
अब बाबुलाई चाहिँ उहाँ लाने मान्छेले कसरी कस्तो अवस्थाले राख्यो अथवा के भयो, त्यसमा चाहिँ कुनै खालको दुविधा, अप्ठ्यारो, असजिलो कुनै त्यस्तो थियो, केही भयो त्यसैले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ कुनै तरिकाले दिदीले चाहिँ लानुपर्ने बाध्यता सिर्जना भएको हो कि के हो?
अब दिदीले लान पर्ने वास्तवमा चाहिँ त दिदीले लिएर जानु भएको चाहिँ होइन नि, यहाँबाट उठाएर। तर यो अचानक उहाँले भेट्टाएकोमा चाहिँ हामीले चाहिँ गर्व गर्न पर्ने। अब जिम्मा लगाएको मान्छेले नभेटेपछि चाहिँ जुन मान्छेलाई जिम्मा लगाएको मान्छे ऊ मान्छेले के यहाँ ल्याइदिए भए हुन्थ्यो होइन। ऊ मान्छेले चाहिँ अब यता जान्छ उता जान्छ भन्ने कुरो भयो। अब हामी त गाउँको मान्छे, अब फोनमै कुरा भएको, तर हुँदा पनि अनि पछि दिदीसँग सल्लाह भयो, दिदीलाई मैले प्रष्ट भनिदिएँ यो मान्छे यस्तो यस्तो भएदेखि म राख्छु, राम्रो हुन्छ, म बाबुलाई पढाइदिन्छु भनेर दिदीसँग कुरा गरेको थियो। अनि मैले त्यही कुरामा चाहिँ हुन्छ दिदी भनेर भने हो। दिदीलाई चाहिँ मैले यहाँबाट उहाँलाई पठाएन।
अब चाहिँ यो पानीको कुरा गरौँ न है। बाबुले चाहिँ सिभिल हस्पिटलमा पानी बेच्थ्यो अरे, खासै के हो यो बारेमा दिदीलाई थाहा छ?
हो, मैले बाबुलाई जब लगेँ, मैले बाबुलाई लगेपछि म त आफ्नो त अब दुःख सुख त गरेर खान परिगयो, काठमाडौँको ठाउँमा कोठा भाडा तिर्नु पऱ्यो, नानीहरू पढाएर बसेको छु। म ढलानमा काम गर्थेँ, अनि ढलानमा काममा हिँड्दाखेरि बाबुलाई लिएर गएँ मैले। 5 दिनसम्म बाबुलाई मसँगै काममा लिएर गएँ। लिएर जाँदाखेरि अब त्यही त नि ठेकदारहरूले पनि भन्नुभयो, अब सानो बच्चा छ, चकचके छन्, बच्चा छोडेर आउने भए काम गर्नु दिदी, बच्चा अब लिएर आएर त अब बाबु चकचके छन्, बाबुलाई केही भयो भने अब लड्ने यताउति हातखुट्टा भाँचिने, बाबु केही भयो भने हामी जिम्मेवारी हुँदैनौँ भन्ने कुरा गर्नुभयो। त्यो कुरा गरेपछि अनि मैले भने अब पसलै अब दिदीले भन्नुभयो, बानेश्वरमा दिदी हुनुहुन्छ, दिदीले भन्नुभयो कति भारी बोकेर खान्छस् त, अब बाबु पनि सानो छ, अब बाबु पालेकी छस्, अब पसलै गर, मसँगै पसलै गर भन्नुभयो दिदीले। र अनि मैले पसल गरेर अनि बाबु र म सँगै भएर पसल गरे हो।
भन्नाले त्यो पानीहरू बेच्ने त्यो पसल गर्नुभएको।
हजुर, पानीहरू, जुसहरू, रियल जुसहरू बेच्थेँ।
अब चाहिँ म थोरै भेनाजु हुनुहुन्छ तपाईँको होइन, जेठो भेनाजु? ओके, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो घरमा चाहिँ ससुराली आउन मन लागेर आउनु भएको कि यो घटनाक्रमले चाहिँ यहाँलाई यहाँसम्म डोरायो?
करिब करिब ससुराली नआएको म धेरै पनि भएको थियो र ससुराली आउनु मन पनि भएको र अनि यो घटनाक्रम पनि के कसो हो, सत्य तथ्य कुरा चाहिँ अब मिडियामा आएको कुरालाई किन यस्तो भयो भन्ने कुरा हिसाब किताबले म पनि आएको हो।
के रहेछ त सत्य? अनि यहाँले चाहिँ जुन सञ्चार क्षेत्रमा देख्नुभयो होला होइन, मिडियामा भाइरल भएका कुराहरू पनि थाहा पाउनुभयो, के रहेछ वास्तविकता, के लाग्यो यहाँलाई यहाँ आइसकेपछि, बुझिसकेपछि अथवा यहाँले बुझेअनुसार के हो यो अवस्था, यहाँलाई थाहा छ?
यी कुरा मलाई थाहा छ। अब मेरो ससुराली हो त्यो, अस्ति अब यहाँ झुन्डिएर मरेको, अब त्यो उसको आमा मरेको पनि मलाई थाहा छ, गाउँ हो। अब म आउन त आएको छैन, मैले खबर चाहिँ सुनेको हो, बच्चा चाहिँ टुरै हो। अब यो कुरा सबै सत्य तथ्य हो, तर बिचमा के कुरा चाहिँ बिग्रियो त्यो चाहिँ अलि कस्तो कस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ सत्य हो, उसको मम्मी दुईवटा किडनी फेल भएर मरेकै हो, उसको बुवा झुन्डिएर मरेकै हो।
अब चाहिँ तपाईँको विषयमा जुन खालको भनौँ न आफ्नै मान्छे हो, आफ्नै यो हो, ऊ हो भनेर धेरै कुराहरू आयो, अघि। त्यसले गर्दाखेरि यहाँले एउटा बच्चालाई त पालिरहनु भएको छ, जे भए पनि उसको भविष्यको लागि चाहिँ सोचेरै यहाँले आफूसँग राख्नु भएकै हो, त्यो कुरा त स्पष्ट हो। तर हजुर अकस्मात माइत चाहिँ किन आउनुभयो?
माइत अब झुट बोलेको भन्नुभयो। अब कमला रिजालले बाबुलाई एउटा राखेर पैसा कमाउने पेसा गरे कि सबै झुट हो भनेर भन्नुभयो। अब झुट हो कि साँचो हो त अब जुन आफ्नो गाउँमा ल्याएपछि त थाहा भइहाल्छ नि। अनि बाबुलाई मैले अनि बाबुलाई लिएर अनि हिजो आएको हो म।
अब चाहिँ यसरी अब उहीँदेखि होइन तपाईँको बारेमा चाहिँ राम्रा नराम्रा कुराहरू आए, तपाईँ माइतमा आउनु भएको छ, यहाँ धेरै सञ्चार क्षेत्रका साथीभाइहरू पनि आउँदै हुनुहुन्छ होइन। र अब यहाँले बोलेका कुराहरूमा पनि मैले यो कारणले बोलेको यस्तो हो भन्नुभएको थियो, त्यो खास चाहिँ तपाईँलाई जुन खालको क्वेसनहरू आए र तपाईँले उत्तर दिनुभयो नि अघिल्ला सामग्रीहरूमा, भिडियो सामग्रीहरूमा, अन्तर्वार्ताहरूमा, खास चाहिँ बोल्नुपर्ने कारण अथवा उसको बारेमा जुन फोहोरको थुप्रो होइन अथवा के गाडी यस्ता यस्ता क्वेसनहरू थिए, यो खासै के थियो दिदी भनिदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न। अब त तपाईँलाई धेरैले चिन्नुहुन्छ, धेरैले नोट गर्नुभएको छ, एउटा बच्चाको भविष्य बनाउनको लागि तपाईँले सोचेर हिँड्नु भएको मान्छे होइन। त्यस कारणले गर्दाखेरि मानिसले यो मान्छेले किन भने त यस्तो भन्ने मान्छेलाई किन सहयोग गर्ने भन्ने खालको तर्क वितर्क पनि आइसक्यो। त्यस कारणले गर्दाखेरि वास्तविकता यहाँको मनलाई त कसैले छाम्न चेक गर्न सक्दैन होइन, बाहिर बोल्ने जस्तो होइन। त्यसैले यहाँको मनले त पक्कै पनि अनुजको भविष्य सोच्नु नै भएको होला। त्यस कारणले के कारणले भएको थियो यो विषयमा चाहिँ अब फेरि कसैले क्वेसन गर्न नमिल्ने गरी भन्न खोजेको चाहिँ स्पष्ट पारिदिनुहोस् न।
अब मैले त अब बाबुलाई बाबा मैले बानेश्वरमै भेटेर लगेको हो, मैले माइतमा आएर मैले लिएर गएँ नि होइन। साँच्ची भन्नु भने बाबुलाई मैले राम्रोसँग चिन्ने पनि थिइनँ। अब बाबुलाई त अब बाहिर बाहिरै बाबा मम्मीले लिएर हिँड्नुहुन्थ्यो अरे, बाबुलाई खासै मैले चिन्ने थिइनँ। हो दिदीले भने यस्तो यस्तो हो, अब यसरी मैले ल्याएँ भन्ने त्यस्तै कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट मैले बानेश्वरबाट बाबुलाई लिएर गएको हो। अब बाबुको अब आमा बाउ नभएको बच्चा कस्ता हुन्छन् के हुन्छन्, अब फोहोरी नै थिए, अब त्यस्तै अवस्थाबाट मैले लिएर गएको हो बाबुलाई। अहिले मैले लिएर गएर कुनै मिडियामा आएर मैले पैसा खाम्ला, बाबुलाई भाइरल बनाएर म भाइरल बनेर मैले खाम्ला भनेर सोचेर लगेको नि होइन। अब भन्नुभयो मेरो लागिमा धेरै धेरै नराम्रो भन्नुभयो।
अब भनिदिनुहोस् न स्पष्ट, तपाईँले के काम गर्नुहुन्छ अनि अनुजको आफ्ना आफन्तहरू अरू कोही उसको नजिकको, जस्तै हामी अनुजको घर पनि यहीँ नजिकै माथि छ होइन, यो विषयमा अनुजको बारेमा सर भनिदिनुहोस् न यहाँले के के छ, कस्तो हो अवस्था, कसरी बुवा आमा बित्नुभयो, बित्नु भएको हो कि होइन भन्ने कुरालाई स्पष्ट पारिदिनुहोस् न।
अनुजको बुवा सुसाइड गरेर हो, मम्मी अब किडनी पनि फेल भएको, त्यो टिबी पनि थियो सर। अनि त्यहाँ माथिबाटै यो अनाथै हो, एकदमै अनाथ छ। घरको स्थिति हो भने अब हामी एकचोटि त्यही घरतिरै तर्फतिर लागौँ, सबै प्रष्ट गरेर छोड्ने हो, कुनै झुटो कुरो छैन, यो प्रष्ट हो। उसको बाबुआमा छैनन्, सबै थाहा छ यो कुरा। तपाईँहरूलाई पुष्टि गराउने भनेरै मैले उहाँबाट दिदीलाई यस्तो यस्तो भयो भनेर काठमाडौँबाट बोलाएरै तलैबाट जाने, कुनै तँलाई त्यस्तो समस्या पर्छ भने यहीँ फेदबाट जाने भनेर मैले नि बोलाइदिएको हो सर।
अब यहाँले जुन कुरा स्पष्ट दिन खोज्नुभयो वास्तविकता के हो होइन, बाबुको अवस्था होइन, किनभने अहिले त मानिसहरूले सहयोग गरेको त कमला रिजाल भनेर होइन, अनुज भूषाल भनेर हो। त्यस कारणले गर्दाखेरि चाहिँ बेकारमा विवादमा कसैलाई ल्याउनु भन्दा एउटा बच्चाको भविष्य सपार्नको लागि काम गरिएको हो भन्ने कुरा स्पष्ट देखाउन खोज्नु भएको हो नि त यहाँले। अघि अनुजको बुवा आमाको बारेमा थाहा छ के कारणले सुसाइड गर्नुभएको, यो विषयमा केही यहाँलाई थाहा छ, केही हिन्ट्स?
ऊ आर्थिक अवस्था कमजोर भएको अनुसारले पनि हो सुसाइड गरे, अनि त्यही कारणले अलि बच्चा पनि चाचारोड भयो, अनि त्यो कारणले पनि अब त्यस्तै हो, कमाएर अलि खान पनि नसक्ने, अनि त्यस्तै त्यस्तै कारणले चाहिँ सुसाइड गर्यो उसको बुवाले, अनुजको बुवाले। अनि मम्मीले त के अरे टिबी रोग लागेको थियो, अनि त्यहाँमाथि किडनी नि फेल भयो, हस्पिटलमै मरेर लिएर आयो।
अनुजको दाजुभाइ दिदीबहिनी को को के छन् अनि कहाँ छन् यो विषयमा पनि स्पष्ट पारिदिनुहोस् न।
दाई उसको दाई यहीँ ठुलो दाई यहीँ छ, एउटा माइली दाई र छोरी दुईवटा, उस अनुजको दुईवटा दाई र एउटा दिदी छ, एउटा चाहिँ यहीँ दिदी कहाँ बस्छ, पेडामा भन्ने दिदी कहाँ यहीँ बस्छ, एउटा भाइ र ठुलिया कहाँ बस्छ।
कसरी गुजारा चलाएको छन् त, अथवा कसैले सबैलाई एक एकजनाले पाल्नु भएको हो कि के हो, यो बारेमा एकदम स्पष्ट अनुजको घर परिवारमा दाजुभाइ दिदीबहिनी यहाँ यस्तो छ, यो बारेमा अलि मजाले भनिदिनुहोस् न।
दुईवटा चाहिँ उतै ठुलो मम्मी कहाँ गएका छन्, अनि एउटा अब अनुज भयो, उहाँ कमला दिलसँग अहिले हुनुहुन्छ, जो छ अहिले एउटा सुनिल भन्ने चाहिँ यहीँ
यही हुनुहुन्छ। ओके, सुनिल भाइलाई बोलाउनुहोस् न है, सुनिल भाइसँग पनि थोरै कुरा ल्याऊ। सुनिल कि अनिल?
यहाँ आइज न,
ल
के मजाले बस्यो।
ओके, ठिकै छ। ल अनिल भाइ आउनुहोस् न,
आइज न,
ल एकचोटि यहाँ आउनुहोस् त, तपाईँसँग कुरा गर्दैछौँ हामी है। र यति बेला हामीसँग यहाँनिर अनुजको अङ्कल पनि आउनु भएको छ कि, अनुजको अङ्कल पनि यहीँ आउनुभयो, हामीले उहाँसँग पनि बुझ्नेछौँ। यहाँनिर आएर बस्नुहोस् न तपाईँ पनि है, आउनुहोस् न, आउनुहोस्।
के जागिर लगाइदियो, एकछिन आइज न, एउटा कुरो
ल त बाबु यहाँ आऊ त,
बोल्न पर्दैन क्या त।
ल यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ न। तिमी हो? ए ठुलै रहेछन्, ल आऊ त, यहाँ आऊ त, तिम्रो भाइको नजिकै आएर बस्नु न।
ल यहाँ
ल यहाँनिर, यहाँनिर है त। यति बेला हामी अनुजको दाई, ठुल दाई हो तपाईँ, अलिकति अगाडि नजिकै आउनुहोस् न, तपाईँसँग नजिकै आएर बोल्न मन लाग्यो। अब तपाईँ कति वर्षको हुनुभयो, तपाईँको शुभ नाम के हो, अनि तपाईँको स्पष्ट जानकारी घर चाहिँ कहाँनिर छ भनिदिनुहोस् न।
घरमाथि। मेरो नाम अनिल भुसाल, म अहिले 17 वर्ष लागि,
मतलब घर माथि भन्नुभएको स्पष्ट, मलाई त मैले त बुझेँ यहाँभन्दा केही माथि तपाईँको घर छ, तर आदरणीय दर्शकहरूले यति बेला हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ के भनेर बुझ्ने कहाँनिर छ?
हल्का माथि हो,
हल्का माथि भनेको कुन ठाउँ?
राम्चे।
5 मिनट जति लाग्छ नि।
रामचे, यहाँबाट 5 मिनट लाग्छ।
5 मिनट लाग्छ।
को को हुनुहुन्छ घरमा?
घरमा एक्लै हो, अङ्कलहरू हुनुहुन्छ।
तपाईँको घरमा चाहिँ तपाईँ आफू एक्लै?
मेरो घरमा चाहिँ एक्लै हो।
अनि के हो स्थिति चाहिँ, बुवा आमाको स्थिति, जुन बुवा आमा हुनुहुन्न होइन, दिवंगत भइसक्नु भएको छ भन्ने कुरा छ, अनि तपाईँहरू त 4 जना हुनुहुन्न रहेछ, अनि तपाईँ मात्रै कसरी, अनि के हो भनिदिनुहोस् न।
भाइ र बहिनी पिँडातिर छ, ठुलमम्मीको घरतिर। अहिले घरमा चाहिँ म आफै हो।
बुवा आमाको कसरी बुवा आमा निधन भयो, कसरी दिवंगत हुनुभयो?
बुबा सुसाइड गरेर जानुभयो भन्ने सुनेर झुन्डेर बित्नुभयो अरे।
अब यो सबै कुराहरू सुनिसकेपछि यहाँलाई थाहा भइसक्यो अघि सबै सञ्चारकर्मीहरू आउनु भएको छ, के भन्नुहुन्छ यहाँले?
अब सबै आउनुभयो, इष्टमित्र दाजुभाइ सरहरू सबै आउनु भएको छ। मेरो छोरीको गल्ती भयो, यसरी आउनु हुँदैन थियो होइन, आउनुभयो। अब त्यो नातिको घर पनि हेर्नुहोस्, उसको चाडा भुरा छ, उसले पनि उसको काकाको पनि स्थिति नभएर उसले भिनाजुको साथ लाएर पठायो, लैजानुहोस् भनेर बिचमा लगाएर छोडिदिए जस्तो भयो। तर मेरो छोरीले उसले खाउँला भनेर हजुरहरूसँग सहयोगमा आए होइन, यही केटालाई पढाउँला र राम्रो गराइदिन पाए उसलाई पनि धर्म हुन्छ, हो कि होइन? ल भन्नुहोस् हजुरहरू, सरहरूले सबैले भन्नुहोस्, उसले खाउँला र म सुख काटौँला गरेर होइन, उसको ज्यानै जान्छ होइन। त्यो केटालाई पढाउनलाई मैले भनिनँ, म मरे पनि म स्वर्ग पुग्न पाऊँ, मेरो छोरा नाति त्यसको त्यो टुक्रा केटाको मलाई अब हत्या जस्तो परेको छ, त्यसलाई हजुरहरूले सबैले माफ गरेर सघाएर पढाइदिनुहोस्, ठुलो बनाइदिनुहोस्। म मरे नि स्वर्ग पुग्छु, म मर्ने बेला भए मान्छे मरे नि स्वर्ग पुग्छु। सरहरू सबै आउनु भएको छ, मैले भन्न जाने छैन। हेर्नुहोस्, उसले खाउँला भनेर उसले सघाएको त होइन, त्यो बच्चाको लागिले सघाउँ भनेर गरेकी हो। अझसम्म उसले पाप गरेको छैन, मेरो छोरा नातिले अझसम्म त्यस्तो गरेको छैन। अहिले सतुर लायो, यहीँ गाउँकै मान्छे त लाग्छन् भने अन्तको त लगाइहाल्छन् नि, एउटा सतुर त निस्किहाल्छ नि, लाग्दैन। हजुरहरू आएर देख्ने कुरा, झुटो बात बोल्ने कुरा थाहा भइहाल्छ नि। म मरे पनि स्वर्ग पुगौँ, त्यसो खुट्टा हजुरहरूले टेकाइदिनुहोस् त्यो टुक्रो केटाको। मैले यति हो भन्ने, यति हो मैले भन्नु।